मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजयकुमार सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री सहित 8 जनाले मिलेमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आरोपी विरुद्ध कुल बिगो 56,71,07,292 रुपैयाँ कायम गरी विशेष अदालतमा मुद्दा दर्ता गरेको हो।
मिलेमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने आरोपसहित आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा तत्कालीन बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना प्रमुख सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजयकुमार, मधेश सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनाका विरुद्ध 8 जनालाई प्रतिवादी बनाएर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा मुद्दा दायर गरेको हो। यसमा कुल बिगो 56 करोड 71 लाख 7,292 रुपियाँ कायम गरेको छ।
अख्तियारले बागमती नगरपालिका सर्लाहीमा तत्कालीन बागमती नगर प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना अधिकृत सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजयकुमार, मधेस अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारका अनुसार सागरनाथ।